Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Mega Bank Nepal Limited.
Accuracy, balance, credibility. यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा गत मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भए पश्चात देशको राजनैतिक नयाँ सरकार गठनको प्रक्रियामा केन्द्रित भएको थियो। यो निर्वाचनमा कुनै पनि राजनैतिक दलको पनि बहुमत आउन नसकेको कारण देशमा गठबन्धन वा मिलिजुली सरकार बनाउनुको अर्को विकल्प रहेन। निर्वाचनमा एउटा दलले बहुमत प्राप्त गरे पश्चात पनि सत्तासीन दलहरूमा भएको आन्तरिक कलहका कारण संसद विघटन भई मध्यावधिक निर्वाचन भएको, संसद विघटनको प्रस्ताव संवैधानिक र कानुनी रूपले अस्वीकृत भएको र मुलुक अस्थिरताको मार्गबाट गुर्जिएको तिता अनुभवहरू हाम्रा अगाडि छन्। निर्वाचनले जस्तो स्वरूपको प्रतिनिधि सभा उभ्यायो, यो प्रतिनिधि सभाले मुलुकमा शान्ति, सुव्यवस्था र विकासको नयाँ प्रत्याभूत प्रदान गर्ला भनेर आशा र विश्वास गर्ने आधारहरू भने देखिँदैनन्। बहुमत प्राप्त राजनैतिक दलले सरकार बनाउँदा समेत मुलुकको सामान्य राजनैतिक स्थिरता प्राप्त गर्न नसकेको अवस्था हाम्रो सामु छर्लङ्ग छ भने यस्तो स्वरूपमा झुन्डिएको प्रतिनिधि सभा वा यसबाट बन्ने सरकारको मुलुकमा राजनैतिक स्थिरता, शान्ति, विकास र सुशासन प्रगतिको दिशामा मुलुकलाई अगाडि बढाउन सक्ला भनेर आशा गर्ने बलिया आधार भने देखिँदैनन्। नेपालमा कसको नेतृत्वमा सरकार बन्छ भन्ने विषयमा विदेशी शक्ति केन्द्रहरूको यति ठूलो सरोकार र चासो नेपालको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रतामाथि प्रश्न चिन्ह हो। देशमै सत्ता स्वार्थ जुन सुविधाका निम्ति शक्ति केन्द्रप्रस्थ राजनीति र नेताहरूको भिड देखिनु मुलुकको भाग्य र भविष्यका लागि ठूलो दुर्भाग्य हो। तर नेताहरू सिङ्गो मुलुकको राष्ट्रिय हित र स्वाभिमानलाई सर्वोपरि ठानेर अघि बढेमा मुलुक समृद्धिको यात्रामा लम्किनेछ र सधैँ अस्थिर हुने नेपालको राजनीतिक स्थिरता हुने आशा गर्न सकिन्छ। आज हामी नयाँ प्रधानमन्त्री नियुक्त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका आरोह अवरोह र किन नेपाली काङ्ग्रेसले भुइँको टिप्न खोज्दा पकेटको समेत गुमायो, यिनै विषयमा चर्चा गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, राजनीति कहिले नरम हुन्छ, कहिले कठोर। राजनीति सिधा बाटो हिँड्दैन। नेपाल जस्तो देशमा त झनै धेरै जसो समय घुमाउरो बाटोमै चल्छ। यसरी राजनीति घुमाउरो बाटोमा हिँड्दा कतिपयले नसोचेको अवसर पाउँछन् भने कतिपयले नसोचेको गुमाउँछन्। नयाँ सरकार गठनका लागि आइतबार दिनभर दौडधुपमा पनि केही दलले राम्रै अवसर पाए भने केही दलले नसोचेको गुमाएका छन्। आज बनेको नयाँ गठबन्धनबाट खास गरी माओवादी केन्द्र र एमाले राम्रै लाभ प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीले भने नसोचेको गुमाएका छन्। बिहानसम्म नेपाली काङ्ग्रेससँग थुप्रै पद थिए र हुनेवाला पनि थिए। माओवादीलाई प्रधानमन्त्री दिएको भए राष्ट्रपति सहित उपराष्ट्रपति, सभामुख, उपसभामुख मध्ये केही पद पाउँथ्यो। त्यस्तै 7वटा प्रदेशमध्ये कम्तीमा 4वटा मुख्यमन्त्री पनि प्रदेश प्रमुख लगायतको काङ्ग्रेसको दाबी हुन्थ्यो र 10 सिट भएको एकीकृत समाजवादीले पनि केही पदमा दाबी गरेको थियो। आज दिउँसो 12 बजेसम्म सत्ता गठबन्धन कायमै रहे काङ्ग्रेसले धेरै शक्तिशाली र धेरै पदको दावेदार थियो। तर जब माओवादी केन्द्र अध्यक्ष प्रचण्ड गठबन्धन छाडेर नेकपा एमालेका अध्यक्ष ओलीको निवास बालकोट जानुभयो, तब काङ्ग्रेससँग केही पनि नरहने सम्भावना बढेर गयो।
सरकार गठनका लागि दाबी गर्ने आज अन्तिम दिन। राष्ट्रपति भण्डारीले यही पुस 3 गते सूचना जारी गर्दै 7 दिनभित्र सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गरेकी थिइन्। बहुमतसहित सरकारको नेतृत्वको दाबी गरेर आउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमामा नेकपा एमाले माओवादी केन्द्रसहित अन्य दलहरूसँग मिलेर नयाँ गठबन्धन निर्माणसहित सरकार गठनका लागि दाबी पेश गरेको छ। नयाँ सरकार गठनमा शक्ति बाँडफाँडका विषयमा दलहरूबीच भागबण्डा नमिल्दा कङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेको छ। फलस्वरूप प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस बाहेकका दलहरूको गठबन्धनमा नयाँ सरकार गठन भएको छ। सत्ता गठबन्धनको बैठक बस्नु अघि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छुट्टै छलफल गरेका थिए।
सत्ता गठबन्धनको बैठक 9 बजे बस्ने तय भएपछि दुई पार्टीको आन्तरिक छलफल सुरु भएको हो। प्रधानमन्त्रीको नाम पेश गर्न शीतल निवासले दिएको समयसीमा घर्किँदै गर्दा सत्ता गठबन्धनका प्रमुख दलहरू कंग्रेस र माओवादीका शीर्ष नेतृत्व आन्तरिक छलफलमा जुटेका हुन्। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा पार्टीका शीर्ष नेतासँग बालुवाटारमा परामर्शमा बसे भने माओवादी अध्यक्ष प्रचण्ड आफ्नै निवास खुमालटारमा शीर्ष नेतृत्वबीच छलफल चलेको हो। प्रधानमन्त्रीमा प्रचण्डले दाबी नछाडेपछि बिहान देउवाको सन्देश लिएर खुमालटार पुगेका कंग्रेस नेता विमलेन्द्र निधिले राष्ट्रपति र प्रधानमन्त्री नछाड्ने बताएका थिए। निधिको सन्देशपछि प्रचण्ड निर्णायक वार्ताका लागि बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता सुरु भएको थियो। दुई नेताबीच 1-to-1 वार्ता भइरहँदा समेत निष्कर्षमा नपुगेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बालुवाटारबाट बाहिरिएका थिए। प्रधानमन्त्री नपाए गठबन्धन छाड्ने निष्कर्ष निकालेर बालुवाटार पुगेका प्रचण्ड बैठकबाट बाहिरिएका हुन्। यद्यपि कंग्रेस राष्ट्रपति र प्रधानमन्त्री दुवै नछाड्ने अडानमा बसिरह्यो। प्रचण्ड बाहिरिएपछि नेकपा एसका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल प्रधानमन्त्री देउवासँग छलफलमै रहे। बैठकमा देउवालाई प्रचण्ड माधवले राष्ट्रपति, प्रधानमन्त्री र सभामुख एक एकजनालाई बाँड्न प्रस्ताव गरेका थिए। तर देउवाको ढिपीको अघि गठबन्धन दलको केही लागेन। आइतबार बिहानसम्म प्रचण्ड कंग्रेस सभापति समेत रहेका देउवासँग वार्तामा थिए। राष्ट्रपति र प्रधानमन्त्री दुवै पद छाड्न देउवा तयार नभएपछि माओवादीले गठबन्धन टुटेको संकेत गर्दै एमालेसँग सहकार्य रोजेको छ। एमाले अध्यक्ष ओली निवास बालकोटमा आगामी सत्ता साझेदारीबारे ठोस सहमति जुटेको छ। माओवादी केन्द्र र एमाले बीच आलो पालो प्रधानमन्त्री र पहिलो चरणमा प्रचण्डले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। एमाले लगायतका दलले नयाँ सत्ता समीकरण गर्दै माओवादी संसदीय दलका नेता प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गरेका छन्। नयाँ सरकारको नेतृत्व माओवादी अध्यक्ष प्रचण्डले गर्नेछन् भने राष्ट्रपति एमाले पाउने भएको छ। एमाले अध्यक्ष केपी ओलीको निवास बालकोटमा आइतबार बसेको बैठकले दाहाललाई आधा कार्यकालका लागि प्रधानमन्त्रीको रूपमा अघि सारेको हो। 2.5 वर्षपछि एमाले प्रधानमन्त्री लिनेछ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस बाहेक दलहरूले गठबन्धन गरेर नयाँ सरकार गठन गरेका छन्। नयाँ सरकार गठनमा शक्ति बाँडफाँडका विषयमा दलहरूबीच भागबण्डा नमिल्दा कंग्रेस नेतृत्वको गठबन्धन टुटेको छ भने नेकपा एमाले माओवादी केन्द्रसहित अन्य दलहरूसँग मिलेर नयाँ गठबन्धन निर्माणसहित सरकार गठनको प्रक्रिया अघि बढाएको छ। बालुवाटारबाट बाहिरिएका माओवादी अध्यक्ष प्रचण्ड एमाले अध्यक्ष केपी ओली निवास बालकोट पुगेका थिए। प्रचण्ड पुग्नु अगावै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि बालकोट पुगेका थिए। सँगै जनता समाजवादी पार्टीका नेता अशोक कुमार राई पनि बालकोट पुगेका थिए। नयाँ सत्ता गठबन्धनको तयारी भइरहेका बेला जनमत पार्टीका अध्यक्ष सीके राउत पनि बालकोट वार्तामा मिसिन पुगेका हुन्। एमाले, माओवादी र रासोपाका नेताहरूबीच छलफल चलिरहेका बेला राउतलाई पनि बोलाइएको हो। यसअघि सत्ता गठबन्धनसँग मिसिन तयार भएका राउत प्रचण्डले गठबन्धन छाडेपछि बालकोटतिर लागेका हुन्। राष्ट्रपतिले दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्रीको नाम लिएर आउन दिएको समयसीमा सकिन लाग्दा 7 दलको 166 सांसदको समर्थनमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन बहुमत सांसदसहित दावी पेश गर्न शीतल निवास पुगेका हुन्। सरकार बनाउन बहुमतका लागि 138 सिट आवश्यक पर्छ। एमालेको 78, माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जसपाको 12, जनमत पार्टीको 6 र नागरिक उन्मुक्तिको 4 रहेको छ। ओली र प्रचण्डसँगै एमाले, माओवादी, जसपा सहितका शीर्ष नेताहरू गएका छन्। 7 दलको 166 सांसदको सुविधाजनक बहुमतसहित संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रचण्डलाई प्रधानमन्त्रीको दावी गर्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) बमोजिम आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्न समय दिएकी थिइन्। दुई या सोभन्दा दलहरूबीच गठबन्धन गरेर बहुमतको सरकारमा दावी पेश गर्न दिइएको समयसीमा सकिनै लाग्दा दलहरूले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल कंग्रेसलाई बाहिर राखेर फरक समीकरण बनाउने कसरत थालेका हुन्। हाल प्रतिनिधि सभा 273मा सरकार गठनका लागि 137 सिट आवश्यक पर्छ। कङ्ग्रेसलाई बाहिर राखेर एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्दा 144 सिट पुग्छ। त्यसमा जसपा र नेकपा एकीकृत समाजवादी थपिए 166 सिट पुग्नेछ। कङ्ग्रेसलाई बाहिर राखेर सरकार गठन गर्दा एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालले 5 दलको गठबन्धनलाई पहिलो प्राथमिकतामा राखेर सरकार निर्माणको प्रयास थालेका हुन्। ABC reporter Pushpa Paudel, Kathmandu.
दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा एमाले माओवादी सहितका दलहरूबीच नयाँ सरकार गठन गर्ने भन्ने सहमति बन्यो। माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, राप्रपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच सहमति गरेका थिए। सरकार गठनका लागि राष्ट्रपति कार्यालय जानु अघि एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बालकोट बार्दलीबाट हात हल्लाउँदै समर्थकलाई अभिवादन समेत गर्न भ्याए। संसद पुनर्स्थापना भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदच्युत भएर आफ्नो निजी निवास पुगेर सोही बार्दलीबाट कार्यकर्तालाई अभिवादन गरेको तस्बिर भाइरल भएको थियो भने तत्कालीन ओलीका प्रतिस्पर्धी प्रचण्ड र माधव नेपालहरूले निकै विरोध गरेका थिए। राजनीतिमा जे पनि हुन्छ भन्ने भनेको फेरि एकपटक ओली र प्रचण्डले नै देखाएका छन्। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको 44औं प्रधानमन्त्रीमा नियुक्त भएसँगै साबिकको नेकपा भित्रको विवादबाट जोडिएका प्रचण्ड र माधव नेपाल बीचको सहकार्य टुटेको छ। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनबाट प्रचण्डले प्रधानमन्त्री नपाएपछि प्रचण्ड माधवको सहकार्यमा ब्रेक लागेको हो। केपी शर्मा ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड माधव एकजुट भएका थिए। संसद विघटन विरुद्ध सडकबाट मोर्चा बन्दी थालेको 2 वर्ष पुगेकै दिन आज प्रचण्ड माधवको सहकार्य चुटेको छ। ओलीलाई बालुवाटारबाट बालकोटको बार्दलीमा पुर्याएका प्रचण्ड अहिले आफै त्यहीँ पुगेर सिंहदरबारको यात्रा सफर गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जन्म 2011 साल मङ्सिर 26 गते कास्कीको ढिकुर पोखरी 2 लेवाडेमा भएको हो। बुबा मुक्तिराम र आमा भवानीका जेठा छोरा दाहालले रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी तथा एमपीए सम्म गरेका छन्। कक्षा 10मा अध्ययन गर्दै गर्दा छविलाल नाम परिवर्तन गरी पुष्पकमल नामाकरण गरेका दाहालको विक्रम सम्वत 2038 देखि 2063 सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्ड उपनाम रहेको थियो। उनलाई नेपाली राजनीतिका मेस्सीका रूपमा पनि चिन्ने गरिन्छ। कतिबेला के गर्नुपर्छ र कस्तो जोखिम लिन हुन्छ वा हुँदैन भन्नेमा कुनै मतलब नगरी उनले बोल्ड निर्णय लिने गरेका छन्। उनले पुष्पकमल दाहाल भन्दा आफ्नो नाम प्रचण्डबाटै चिनिन चाहन्छन्। त्यति मात्र होइन, विश्वले नै उनलाई नेपालको क्रान्तिकारी नेता प्रचण्डका रूपमा चिन्दछ। 2019 सालमा ढिकुर पोखरीबाट चितवन भरतपुरको तत्कालीन शिवनगर गाविसमा बसाई सरेका प्रचण्डको विक्रम सम्वत 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। प्रचण्डका 3 छोरी र 1 छोरामध्ये छोरा प्रकाश दाहाल र जेठी छोरीको निधन भइसकेको छ भने श्रीमती सीता दाहाल गम्भीर बिरामीका कारण झन्डै अर्धचेत जस्तै अवस्थामा रहेकी छिन्। प्रचण्ड भीमोदय मावि आरुघाट गोर्खामा 2033 देखि 35 सालमा शिक्षक भएका थिए। यसपटकको निर्वाचनमा उनी सोही क्षेत्र गोर्खा 2 नम्बरबाट निर्वाचित भएका छन्। 2028मा नेकपाको पुष्पलाल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले 2036 सालदेखि पूर्णकालीन राजनीतिक कार्यकर्ता भएका थिए। प्रचण्ड 2034 सालमा नेकपाको चौथो महाधिवेशनमा समूहमा प्रवेश गरी 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। प्रचण्ड 2038 अखिल नेपाल युवक संघको महासचिव र पछि अध्यक्ष भएका थिए। 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका प्रचण्ड 2046मा सोही समूहको प्रमुख महामन्त्री भएका थिए। त्यसयता प्रचण्ड अविच्छिन्न पार्टी प्रमुखका रूपमा रहेका छन्। 2052 सालमा पार्टीको नाम नै नेकपा माओवादी बनाएर प्रचण्डले नेपालमा योजनाबद्ध रूपले सशस्त्र सङ्घर्षको थालनी गरेका थिए। माओवादीले जनयुद्ध भनेको सङ्घर्ष 10 वर्ष चल्यो। 2062-63को जनआन्दोलनको मुख्य शक्ति रहेको माओवादीलाई उनले 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता मार्फत शान्तिपूर्ण राजनीतिमा अवतरण गराएका हुन्। प्रचण्डको त्यो प्रयोग विश्व कम्युनिस्ट आन्दोलनकै नयाँ प्रयोग थियो। त्यसयता प्रचण्ड 3 पटक प्रधानमन्त्री भएका छन्। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनमा सबैभन्दा ठूलो पार्टीका अध्यक्ष बनेका प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बने, तर उनलाई गणतन्त्र विरोधीहरूले नै 9 महिनाभन्दा बढी टिक्न दिएनन्। नेपाली काङ्ग्रेसका नेता रहेका राष्ट्रपति रामवरण यादवले सरकारले गरेको निर्णय उल्टाएपछि प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेका थिए। 2073 सालमा तत्कालीन एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सहमति अनुसार सत्ता हस्तान्तरण गर्न नमानेपछि नेपाली काङ्ग्रेसको सहयोगमा अर्को 9 महिना प्रधानमन्त्री हुँदा नयाँ संविधान कार्यान्वयन गराउन स्थानीय तहको निर्वाचन सम्पन्न गराएका थिए। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको सहमति अनुसार प्रचण्डले 9 महिनापछि सत्ता देउवालाई हस्तान्तरण गरेका थिए। 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका उनी 2065 असार 31 गते पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। 2073 साउनमा उनी दोस्रो पटक प्रधानमन्त्री निर्वाचित भएका थिए। 2074को चुनावमा उनी चितवनबाट निर्वाचित भएका हुन्। 2074 सालमा ऐतिहासिक रूपमा वाम गठबन्धन गरेर पार्टी एकता समेत गर्ने काम प्रचण्डले गरेका थिए। तर सह अध्यक्ष केपी शर्मा ओलीसँगको मत भिन्नता बढ्दै जाँदा नेकपा विघटन हुन पुग्यो। ओलीले संसद विघटन गरेपछि प्रचण्डले संसद पुनर्स्थापनाका लागि सडक आन्दोलनको आँधी बेहेरी नै सृष्टि गरेका थिए। पुनर्स्थापित संसदबाट संविधानको रक्षा र संसदको पूर्ण कार्यकालको वचनबद्धता पूरा गर्न प्रचण्डले प्रत्यक्ष निर्वाचनमा तेस्रो दल बनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर दोस्रो संघीय निर्वाचन सम्पन्न गराए। तर तिनै देउवाले माओवादीको सबलमा पहिलो पार्टी बनेको गुण तिर्नुको साटो झन किनारामा धकेल्ने बेइमानी गरेपछि प्रचण्डले चिर परिचित प्रतिद्वन्द्वी केपी शर्मा ओलीसँग हात मिलाएर तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका छन्। प्रचण्डले आफ्नो मुख्य लक्ष्य आर्थिक विकास र समृद्धिलाई बनाएका छन्। तर उनले धेरै दल मिलेको गठबन्धन सरकारको घेरा र शासकीय बिग्रिएको परम्परामा देशका लागि कति योगदान गर्नेछन् त्यो भने हेर्न बाँकी नै छ। प्रचण्डलाई प्रधानमन्त्री बनाएर केपी शर्मा ओलीले प्रचण्डले लगाएको दुई दुई पटकको गुण मात्र तिरेका छैनन्, देशभरिका वामपन्थी कार्यकर्ता र समर्थकको चाहनाको पनि सम्बोधन गरेका छन्। ओली र प्रचण्ड मिलेर सरकार बनाएकोमा देशभरका वाम कार्यकर्ता खुसी भएको अभिव्यक्ति दिएर पुनः एमाले र माओवादी एकताको चाहना राखेका छन्। त्यो उद्देश्य पूरा गर्ने जिम्मेवारी इतिहासले पुनः ओली र प्रचण्डलाई सुम्पेको छ। नवनिर्वाचित प्रचण्डलाई सुशासन र जनहितमा काम गर्ने उत्साह मिलोस् भन्ने हाम्रो पनि शुभकामना छ।
दर्शकवृन्द, गत हप्ता नवनिर्वाचित सांसदहरूमध्ये ज्येष्ठ सदस्य पशुपति शमशेर राणालाई राष्ट्रपतिबाट शपथ ग्रहण समारोहमा एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भलाकुसारी र एकै ठाउँको बसाइले धेरैलाई आश्चर्य नमानेको तर राजनीतिक कोर्स बदल्न पर्याप्त सङ्केत थियो। त्यसपछि संसद भवन नयाँ बानेश्वरको चियापान समारोहमा गजबै दृश्य देखिएको थियो। त्यो पनि काङ्ग्रेसीहरूले केवल सहयोग मात्र ठाने, उनीहरूले ओली र प्रचण्ड मिल्ने कुरा कल्पना समेत गर्न सकेनन्। यति मात्र होइन, देउवा लाइनका शक्ति केन्द्रहरूले पनि पत्याएनन्। वास्तविकता भन्ने हो भने निर्वाचन परिणामसँगै सुरु भएको थियो यस्तो दृश्य। यसको औपचारिकता सायद आज मात्र जुरेको हो। यो ओली र प्रचण्डको योजना अनुसार नै थियो। प्रचण्डले काङ्ग्रेस र उसको हितैषीले दिएको समय सीमासम्म पर्खिए देउवालाई। अन्तिममा देउवाको सरकारी निवास बालुवाटारमा देउवालाई नै धोकेबाज भनेर प्रचण्ड बालकोट पुगेका थिए। तर एउटा पार्टीको बहुमत आउँदा 5 वर्ष सरकार चल्न नसकेको इतिहास बोकेको यो देशमा अब बन्ने मिलिजुली सरकार पटक पटक दुर्घटना पर्ने खतरा भने देखिएको छ। पुँजीवादी संसदीय व्यवस्थामा पनि कुशल नेताहरूले मिलिजुली सरकारलाई पनि 5 वर्ष टिकाएका धेरै उदाहरण हाम्रा सामु छन्। जस्तो भारतमै अटल बिहारी वाजपेयीलाई लिन सकिन्छ, तर नेपालमा आफ्नै पार्टीलाई मिलाएर अगाडि बढाउन नसकेको नेताले मिलिजुली सरकारलाई मिलाएर अगाडि बढाउलान् भन्ने आशा गर्ने आधार देखिन्न। तर पटक पटक टुटफुटबाट धोका पाएका दुई पार्टीले आफ्ना कमी कमजोरीलाई सच्याउँदै अघि बढेका छन्। यसले गर्दा राजनीतिमा केही आशा गर्ने ठाउँ भने बाँकी रहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ न्युजसँगै रहनुहोला। नमस्ते।
Sponsored by
मेरो देश मेरो जगदम्बा cement.
Mega Bank Nepal Limited.